निर्वाचन अगाडिको मत सर्वेक्षण। मत सर्वेक्षण गर्न पाइँदैन, कानुनले निषेध गर्छ, आचार संहिताले निषेध गर्छ। मत सर्वेक्षण कुनै हाल पनि गर्नु हुँदैन। मत सर्वेक्षण गरेर परिणाम यस्तो हुन्छ र फलानाले जित्यो र फलानाले हार्यो भनेर आफैले घोषणा गरिदिने हो भने निर्वाचन आयोगको काम के रह्यो? हामी चुप लागेर बस्ने अनि सञ्चारकर्मी साथीले त्यही घोषणा गर्दै भइहाल्यो नि। अहिले अलि पेचिलो र चोटिलो विषय भएको र यहाँहरूले अलि बढी जिज्ञासा राख्नुभएको र आयोगले पनि अलि संवेदनशील भएर हेरेको र दल र दलका नेताहरूले पनि अलि विशेष परिस्थितिले यसलाई सम्बोधन गर्नुभएको निर्वाचन अगाडिको मत सर्वेक्षण। मत सर्वेक्षण गर्न पाइँदैन, कानुनले निषेध गर्छ, आचार संहिताले निषेध गर्छ। मत सर्वेक्षण कुनै हाल पनि गर्नु हुँदैन। सुरुदेखि नै हामीले यो भनिआएको हो, कानुनमा त्यही व्यवस्था छ र हामीले आचार संहिता नै त्यही व्यवस्था राखेका हो। तर जबरजस्त कुनै ठाउँबाट अथवा कुनै सञ्चार क्षेत्रबाट यसलाई चाहिँ मत सर्वेक्षण गरेर परिणाम यस्तो हुन्छ र फलानाले जित्यो र फलानाले हार्यो भनेर आफैले घोषणा गरिदिने हो भने निर्वाचन आयोगको काम के रह्यो? हामी चुप लागेर बस्ने अनि सञ्चारकर्मी साथीले त्यही घोषणा गर्दै भइहाल्यो नि। त्यसो भए हुनाले यो हुँदैन। यो हामी अति संवेदनशील छौँ र यसमा चाहिँ हामीले प्रेस काउन्सिलसँग पनि कुरा गरिसकेका छौँ र निर्वाचन आयोग पनि यसमा संवादमा छ र अदालती विषयवस्तु पनि बनिसकेको विषय पनि छ र अरू अदालती विषय बनि नसकेको तर अन्यत्रबाट पनि यस्तो मत परिणाम चाहिँ मतदाताले मत खसाल्नै पाएको छैन, मतदान गर्नै पाएको छैन, अन्यत्र क्षेत्रबाट मतको परिणामको घोषणा गरेर फलानु विजयी र फलानु पराजयी भन्ने जुन हाम्रो घोषणा गर्ने परिपाटी रह्यो, यो विषयमा आयोग असाध्यै संवेदनशील छ। उचित समयमा उचित निष्कर्षमा पुग्ला नै। मैले यति नै भने, त्यो निष्कर्षमा नपुगी नहुने स्थिति छ र हरेक निर्वाचन पूर्व हरेक पटकको निर्वाचन यो विषय आउँछ, पेचिलो बन्छ, टड्कारो बन्छ। अब चाहिँ हामीले यो पटकको निर्वाचन अब सदाको लागि यो निर्वाचन पूर्व मत सर्वेक्षण गर्न पाउने कि नपाउने भनेर यो चाहिँ निम्टारै गरेर छोड्ने अठोट चाहिँ अहिलेको निर्वाचन आयोगले लिएको छ र सायद मलाई लाग्छ अदालती विषयवस्तु र अदालतले निम्टारा गर्नुपर्ने विषयवस्तु बनिसकेको हुनाले अदालतले पनि आफ्नै ढङ्गले निम्टारा गर्ला उचित समयमा र यो विषय चाहिँ सधैँको लागि निम्टारा हुनुपर्ने विषय र कसैले मान्दिनँ भनेर त्यसलाई चाहिँ अस्वीकार गर्ने कानुनले छुट दिन्छ जस्तो मलाई लाग्दैन। मैले अहिले यति नै भन्न चाहेँ, योभन्दा बढी व्याख्या नगरौँ। र यहाँहरूले जुन जोस, उत्साह र उमङ्गका साथ अब निर्वाचनको पूर्व सन्ध्यामा यो निर्वाचन चाहिँ ठ्याक्कै तोकिएको समयमा तोकिएको मितिमा सबै मतदाताहरूले उत्साहपूर्वक मतदान गर्नुहुन्छ भन्ने सन्देश लिएर जाने प्रयोजनलाई यहाँहरू जुन निर्वाचन आयोगमा उपस्थित हुनुभयो, छोटो समयको सूचनामा पनि उपस्थित भएर निर्वाचन आयोगलाई जसरी सहयोग गर्नुभयो र निर्वाचनप्रति यहाँहरू सञ्चारकर्मी साथीहरूको जुन निष्ठा छ यो प्रति निर्वाचन आयोगले धन्यवाद व्यक्त गर्दछ र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धन्यवाद छ। र यसै गरी निर्वाचन सम्पन्न भनेको मत परिणाम घोषणा सम्पन्न भइसकेपछि।